नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू, के छ हालखबर साथीहरूको? सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ। के छ साथीहरू हालखबर? लेख्नुहोस् त साथीहरू, के छ हालचाल? के छ साथीहरू हालखबर, ठिकठाक छ? लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। ल, कता कतादेखि जोडिनु भएको छ साथीहरू? कता कतादेखि जोडिनु भएको छ साथीहरू, लेख्नुहोस् त। ठिकठाक छ है। ल, सम्पूर्ण साथीहरूले अब सेयरिङ गरौँ साथीहरू, होइन? अब छिटोभन्दा छिटो हामीले चाहिँ भ्याउनुपर्छ, होइन? पछि फेरि हतार हतार हुन्छ, त्यो कारणले गर्दा तपाईँहरूले सेयर गर्नुहोला। शिक्षक सेवा जो साथीहरू प्रावि मावि निमाविको तयारी गरेर बस्नु भएको छ तपाईँहरूको लागि, अनि प्रासको तयारी गरेर बस्ने साथीहरूको लागि, विद्यालय निरीक्षकको तयारी गर्ने साथीहरूको लागि मात्रै नभएर, होइन, अध्यापन अनुमति पत्रको तयारी गर्ने साथीहरू त्यो पनि मात्रै नभएर जसले होइन नासु खरिदार अनि शाखा अधिकृतको तयारी गरिरहनु भएको छ तपाईँहरूलाई पनि जीके र आइक्यूका क्वेसनहरू सबै कुराहरू मिल्छ है। तपाईँहरूले पढ्न पर्ने कुराहरू, ठिक छ, जीके र आइक्यूका सबै कुराहरू पढ्न पर्ने कुराहरू छन् यहाँ है त। जीके र आइक्यूका फिडब्याक सहित पढ्न पर्ने कुराहरू होइन हो, त्यो हामी लिएर आएका छौँ। त्यो भएर साथीहरूले, सम्पूर्ण साथीहरूले आफ्नो फेसबुक वालमा आफ्ना साथीहरूसँग होइन सकेसम्म साथीहरूले लाइभ गर्नु, के अरे त्यसलाई चाहिँ लाइभलाई चाहिँ सेयर गरिदिनुहोस् है त। तपाईँलाई हेर्नुहोस् त, गुरु मन्त्रले एउटा यस्तो प्लेटफर्म दिएको छ साथीहरू, निःशुल्क रूपमा दैनिक रूपमा परीक्षा दिने, त्यसमा पनि फिडब्याक पनि त्यही सेम क्वेसनको मात्र नभएर धेरै क्वेसनहरू हेर्नुहोस् त, हेर्नुहोस् त कति क्वेसन्सको फिडब्याक गराउँछौँ हामी। हेर्नुहोस् त, एउटा क्वेसनको लागि कति क्वेसन्स भन्छु मैले, साथीहरूलाई थाहा छ नि होइन। त्यो कारणले गर्दा साथीहरूले लाइभलाई चाहिँ सेयर गर्नु है, लाइभलाई चाहिँ साथीहरूले सेयर गर्नुपर्छ है त। धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्ने, आफू लगायतका आफू मातहतका विभिन्न ग्रुपहरू होइन, त्यसै गरी साथीभाइलाई, त्यसै गरी आफ्नो ग्रुपमा आफ्नो वालमा साथीहरूले सेयरिङ गर्नु पर्यो है त। ल ओके, ल सबै साथीहरूले एकचोटि सेयर गरौँ, त्यसपछि हामी भेटघाट हौँला है त। फेरि क्वेसनमै हामी भेटघाट हुन्छौँ है साथीहरू, ठिक छ। एकचोटि सबै साथीहरूले सेयरिङ गरौँ त, सम्पूर्ण साथीहरूले सेयर गरौँ त साथीहरू, सेयर गरौँ है, सेयर गरौँ, सेयर नगरेसम्म हुँदैन है साथीहरू। ल ल साथीहरू, ल साथीहरू, ल साथीहरू, गरौँ है, गरौँ साथीहरू। तपाईँलाई एउटा गुरु मन्त्रले एउटा यस्तो प्लेटफर्म दिएको छ साथीहरू, निःशुल्क रूपमा दैनिक रूपमा होइन, यो लेभलको तपाईँले फिडब्याक पाइरहनु भएको छ नि साथी हो। त्यो कारणले गर्दा तपाईँले चाहिँ सेयर गर्नुपर्छ। सेयरिङ गर्न कन्जुसाइ नगरौँ है साथी हो। ल ओके, क्वेसन नम्बर 1 मा जाउँ। निर्माणाधीन पृथ्वीनारायण शाहको सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेको छ। ल, निर्माणाधीन पृथ्वीनारायण शाहको सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेको छ। गोर्खा, नुवाकोट, काठमाडौँ, धादिङ। ल लेख्नुहोस् क ख ग घ। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, गोर्खामा छ कि होइन, नुवाकोटमा छ कि धादिङमा छ कि काठमाडौँमा छ? ल साथीहरू, ल लेख्नुहोस्, ल लेख्नुहोस् साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नु होला है। कमेन्ट चाहिँ गर्नुहोस् है साथीहरू, सबै साथीहरूले चाहिँ सक्रिय सहभागिता जनाउनुहोस् अनि कमेन्ट पनि गर्नुहोस् है त। ल कहाँ छ भन्नुहोस् त साथीहरू। ल पक्कै पनि बी भन्नुभएको छ धेरै साथीहरूले, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस्, निर्माणाधीन पृथ्वीनारायण शाहको सङ्ग्रहालय भनेको नुवाकोट जिल्लामा हो साथी है। नुवाकोटको कहाँ हो त भन्दा नुवाकोटको विदुर नगरपालिका है त। कुरा बुझ्नुभयो है, विदुर नगरपालिकामा हो, यो कुरा बुझ्नु होला। नुवाकोटको विदुर नगरपालिका, विदुर नगरपालिकामा है त। के छ त भन्दा पृथ्वीनारायण शाह सङ्ग्रहालय, निर्माणाधीन पृथ्वीनारायण शाह सङ्ग्रहालय छ, यो कुरा बुझ्नु होला। नेपाल सरकारले स्थानीय तहलाई गरेको वर्गीकरण अनुसार अति दुर्गम वर्गमा कति स्थान पर्दछन्, स्थानीय तह पर्छन्? ल भन्नुहोस्।
जम्मा जम्मी 753 स्थानीय तहमध्ये अति दुर्गममा कति पर्छन्? 162, 218, 275, 98। ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त। नेपाल सरकारले स्थानीय तहलाई गरेको वर्गीकरण अनुसार अति दुर्गम वर्गमा कति स्थान पर्छन्? लेख्नु है सबै साथीहरूले, अति दुर्गममा कति पर्छन्? हेर्नुहोस् त, नेपाल सरकारले स्थानीय तहलाई गरेको वर्गीकरण अनुसार जम्मा 753वटा स्थानीय तह छन् होइन। त्यसै गरी 6743वटा वडाहरू छन् साथीहरूलाई थाहा छ होइन। 276वटा नगरपालिकाहरू छन् साथीहरूलाई थाहा छ। हो, यसको वर्गीकरण अनुसार यो 753लाई वर्गीकरण गरे अनुसार, 753लाई वर्गीकरण गरे अनुसार होइन, अति दुर्गम वर्गमा कति स्थानीय तहहरू पर्छन् भनेको छ। अति दुर्गममा, ल भन्नुहोस्, अति दुर्गममा 162 हो कि 218 हो कि 275 हो कि 98 हो? अति दुर्गममा कति पर्छन्? लेख्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् साथी हो। ल, अति दुर्गममा कति पर्छन् अरे साथीहरू? ल भन्नुहोस् त, 162 पर्छन् है त। 162वटा अति दुर्गममा, अति दुर्गममा, अति दुर्गममा 162 पर्छन्। तपाईँहरूले भनेको आन्सर पनि ठिक छ है। अति दुर्गममा 162 पर्छन् है त। त्यसो भए अब दुर्गममा कति पर्छन् त भनेर सोध्छ। दुर्गममा 218 है। 218 केमा हो त भन्दा दुर्गममा, दुर्गममा 218। 275 केमा पर्छन् त भन्यो भने मध्यममा पर्छन्। 275 भनेको मध्यममा, मध्यममा 275 पर्छन् भने 98 भनेको केमा पर्छन् त भन्दा सुगममा पर्छन् है त। यसरी चार भागमा बाँडेको छ, अति दुर्गम, दुर्गम, मध्यम र सुगम गरेर चार भागमा बाँडेको छ साथीहरू। 162 अति दुर्गममा पर्छन्, 218 दुर्गममा पर्छन्, 275 मध्यममा पर्छन् भने 98 सुगममा पर्छन्। साथीहरूले यो कुरालाई बुझ्नु होला है त। ल साथीहरूले कमेन्ट पनि गरौँ है, कमेन्ट पनि गरौँ, आन्सरमा कमेन्ट गर्नु होला साथीहरू। उपस्थित जनाइसकेपछि लाइभलाई सेयर गर्ने अनि आन्सरमा कमेन्ट गर्ने, त्यो काम चाहिँ हजुरले गर्नुपर्छ है त। ल ओके, अब अगाडि बढौँ, अब अगाडि बढौँ है साथीहरू। नेपालको प्रसिद्ध पर्यटकीय ताल फेवा ताल, यसको वरिपरिको जलाधार क्षेत्रलाई संरक्षित जलाधार क्षेत्र घोषणा मन्त्री परिषदबाट कहिले गरियो भनेको छ। 78 साल माघ 24 गते, 79 साल माघ 24 गते, 79 साल जेठ 24 गते र 80 साल माघ 24 गते। ल लेख्नुहोस्, ल लेख्नुहोस् साथी हो, कमेन्ट गर्नुहोस् 3 नम्बरको। लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। ल 3 नम्बरको ए भन्नुभएको छ, 78 साल माघको 24 गते भन्नुभएको छ। साथीहरूले भनेको ठिकै छ। संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी कति वर्षको उमेरमा निधन भएको थियो? ल भन्नुहोस्। संस्कृतिविद होइन, संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको कति वर्षको उमेरमा निधन भएको थियो? 100 वर्ष, 101 वर्ष, 103 वर्ष, 104 वर्ष। ल लेख्नुहोस् त साथीहरू, कति वर्षको उमेरमा चाहिँ मृत्यु भएको थियो? लेख्नुहोस् सबै साथीहरूले। कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल ओके, कति वर्ष संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीको चाहिँ कति वर्षको उमेरमा निधन भएको थियो भन्दा उनको निधन चाहिँ 103 वर्षमा भएको थियो। उनी 103 वर्षका हुँदा निधन भएको है साथीहरू, 103। उनको जन्म कहिले भयो ल भन्नुहोस् त? जन्म कहिले भयो भन्दा विक्रम सम्वत 1977 वैशाखको 30 गते जन्म भयो है। विक्रम सम्वत जन्म चाहिँ भन्छ, जन्म 1977 वैशाख 30 गते यिनको जन्म भएको थियो भने यिनको मृत्यु कहिले भएको थियो भन्नुहोस् त? यिनको मृत्यु कहिले भएको थियो साथीहरू होइन? मृत्यु कहिले भयो ल भन्नुहोस्। यिनको मृत्यु कहिले भएको थियो भन्दा 2079 साल 6 को महिना 30 गते नै यिनको मृत्यु भएको थियो है।
यिनले 3 पटकसम्म नोबेल पुरस्कार पाएका हुन् साथीहरू, ठिक छ। के अरे मदन पुरस्कार, यिनले 3 पटकसम्म मदन पुरस्कार पाए होइन। 3 पटकसम्म मदन पुरस्कार पाउने को भन्यो भने होइन संस्कृतिविद शताब्दी पुरुष होइन, संस्कृतिविद पनि भन्ने गरिन्छ यसलाई, शताब्दी पुरुष सत्यमोहन जोशीले 3 पटकसम्म मदन पुरस्कार पाए। हाम्रो लोक संस्कृति भन्ने यिनले सर्वप्रथम कतिमा पाए भन्दा 2013 सालमा पाएका थिए। त्यसै गरी नेपाली राष्ट्रिय मुद्रा ग्रन्थ भन्ने 2017 सालमा पाए र कर्णाली लोक संस्कृति भनेर 2028 सालमा गरेर यिनले 3 पटकसम्म मदन पुरस्कार विजेता हुने नि। 3 पटकसम्मका मदन पुरस्कार विजेता को हुन् त भन्दा सत्यमोहन जोशी। सत्यमोहन जोशी चाहिँ यिनी शताब्दी पुरुष हुन्। 3 पटकसम्म उनले मदन पुरस्कार जिते। कति कति सालमा? 13 सालमा, 17 सालमा र 28मा है। 2013, 2017 र 2028 सालमा गरेर यिनले 3 पटकसम्म जिते। र 2013 सालमा यिनले कुनमा हो त भन्दा हाम्रो लोक संस्कृति होइन, 13 सालमा हाम्रो लोक संस्कृति, हाम्रो लोक संस्कृति भन्ने हो है त। अनि यो मुद्रा सम्बन्धी हो 2017मा होइन, नेपाली राष्ट्रिय मुद्रा ग्रन्थ भन्छ यसलाई, नेपाली राष्ट्रिय होइन मुद्रा ग्रन्थ है, नेपाली राष्ट्रिय मुद्रा ग्रन्थ हो भने 28 सालमा कर्णालीको संस्कृति, ठिक छ, कर्णाली लोक संस्कृति, ठिक छ। यो भनेको 28 सालमा के हो त भन्दा कर्णाली लोक संस्कृति, लोक संस्कृति भन्ने नामक यसमा के गरेका थिए साथीहरू? यिनले के गरे त भन्नुहोस् त? सत्यमोहन जोशीले के गरे? यिनले मदन पुरस्कार जितेका थिए भने सर्वप्रथम विद्युतीय राहदानी पाउने पहिलो नेपाली को भन्यो भने सत्यमोहन जोशी है। 78 साल मङ्सिरको 1 गते सर्वप्रथम यिनले के गरे भन्दा विद्युतीय राहदानी पाए, प्राप्त गरेका थिए है त। प्राप्त गर्ने कहिले भन्दा 2078 साल 8को महिना 1 गते, 78 साल मङ्सिरको 1 गते सबैभन्दा पहिला विद्युतीय राहदानी पाउने पहिलो व्यक्ति, पहिलो नेपाली को हो भन्यो भने होइन शताब्दी पुरुष सत्यमोहन जोशी है, साहित्यकार पनि भन्ने गरिन्छ। ल ठिक छ, ओके साथीहरू, अब अगाडि बढौँ। राष्ट्रिय जनगणना 78 अनुसार महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल अब हामीले त हिजो पनि यो बारेमा गरेका थियौँ, हिजोको फिडब्याक सेसनमा पनि हामीले गरेका थियौँ साथीहरू होइन। 2078 अनुसार जम्मा जनसङ्ख्या कति हो भन्छ होइन, 2 91 64 होइन, 64 578 भनेर हामीले सम्झेका थियौँ साथीहरू। दुईटा बुढा 91 र 64 वर्षका होइन, 5 किलो चिनी किने 78 रुपियाँ केजीमा भनेर हामीले याद गरेका थियौँ होइन। दुईटा बुढा होइन, कति त भन्दा 91 र 64 वर्षकाले 5 किलो चिनी किने कतिमा भन्दा 78 रुपियाँमा भनेर हामीले किनेका थियौँ, के अरे भनेका थियौँ। अथवा 5 किलो चिनी चाहिँ किने 78 सालमा भनेर याद गरे पनि हुन्छ होइन। यो कुरा तपाईँले बुझ्नुहोला भने जम्मा जनसङ्ख्या 2,91,64,578 हो। त्यसमा पुरुष कति थिए त भन्दा, पुरुष कति थिए ल भन्नुहोस्? पुरुष भनेको 1 करोड होइन, कति थिए ल भन्नुहोस् त? 1,42,53,551 पुरुष, 1,42,53,551 पुरुष हुनु भने महिला भनेको कति थिए? 1,49,00,000 होइन, ठिक छ। यसमा साथीहरूले बुझ्नु होला है त। ल अब साथीहरूले भन्नुहोस् पुरुष कति अरे? 1 49 है, 1 49। ल अब यसमा ल भन्नुहोस् अब साथीहरूले पुरुष प्रतिशत कति हो र महिला प्रतिशत कति हो भनेर सोध्छ। महिला प्रतिशत कति हो ल भन्नुहोस्, महिला प्रतिशत कति हो ल भन्नुहोस्। महिला कति? 1 करोड 49 लाख, महिला भनेको 1 करोड 49 लाख होइन 11,027 है, 11,027 हो। र यसमा राष्ट्रिय जनगणना अनुसार महिला प्रतिशत कति हो भनेको छ, कति हो साथीहरू भन्नुहोस् त? 51.13% हो है। महिलाको जनसङ्ख्या 51.13 हो, 1,49,11,027 हो। साथीहरूले बुझ्नु होला यो कुरालाई। ल अब हेर्नुहोस्, अस्ट्रेलियापछि विश्वको दोस्रो सानो महादेश कुन हो? युरोप हो, अफ्रिका हो, उत्तर अमेरिका हो, एसिया? ल हेर्नुहोस्, अस्ट्रेलिया पछिको विश्वको दोस्रो महादेश कुन हो ल भन्नुहोस्, अस्ट्रेलिया पछिको विश्वको दोस्रो सानो महादेश कुन हो भनेको छ, कुन हो ल भन्नुहोस् त? युरोप हो कि अफ्रिका हो कि उत्तर अमेरिका हो कि एसिया हो? ल लेख्नुहोस्। ल ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गरौँ है साथी हो। ल अस्ट्रेलिया पछि विश्वको दोस्रो सानो महादेश कुन हो भन्यो, ल भन्नुहोस् कुन हो, कुन हो भन्नुहोस्। युरोप भन्नुभएको छ, ए भन्नुभएको छ साथीहरूले, ठिक छ। ल अस्ट्रेलिया पछि युरोप नै हो। अस्ट्रेलिया महादेशलाई के पनि भनिन्छ भन्दा कङ्गारुको महादेश पनि भन्ने गरिन्छ, ठिक छ। अस्ट्रेलियालाई के भनिन्छ ल भन्नुहोस् त? अस्ट्रेलियालाई कङ्गारुको महादेश, विचित्रताको महादेश पनि भन्ने गरिन्छ। यसलाई के भनिन्छ? कङ्गारुको महादेश, विचित्रताको महादेश पनि भन्ने गरिन्छ अस्ट्रेलियालाई। भने अफ्रिकालाई के भनिन्छ ल भन्नुहोस्? विश्वमा सबैभन्दा बढी हैन एड्स प्रभावित भएको राष्ट्र भनेको के हो त? महादेश भनेको विश्वमा सबैभन्दा बढी एड्स प्रभावित है, एड्स प्रभावित कुन राष्ट्र हो भन्दा अफ्रिका है त। कुन महादेश हो भन्दाखेरि कुन हो त महादेश हैन भन्दाखेरि अफ्रिका महादेशमा हो साथी हो। यो कुरा तपाईँले बुझ्नु होला है, यो कुरा हजुरले बुझ्नु पर्यो हैन। अनि उत्तर अमेरिकालाई के भनिन्छ? नयाँ संसार भन्ने गरिन्छ, नयाँ संसार भनिन्छ। भने एसियामा सबैभन्दा बढी, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको है त, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको कहाँ हो त? सबैभन्दा बढी जनसङ्ख्या भएको एसिया महादेशमा हो, साथीहरूले सम्झिनु होला। ल अब अगाडि बढौँ है। ज्योतिषशास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधिको 5 घडी 30 पला हो भने, 5 घडी 30 पला हो भने यो कति घन्टा र मिनेटको हुन्छ भन्छ। 5 घडी र 30 पला हो भने कति घन्टा र मिनेट हुन्छ भन्यो। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् कति हुन्छ। 1 घन्टा 36 मिनेट, 2 घन्टा 12 मिनेट, 3 घन्टा 20 मिनेट, 5 घन्टा 30 मिनेट। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ज्योतिषशास्त्र अनुसार सूर्यग्रहणको कुल अवधिको 5 घडी 30 पला हो भने यो कति घन्टा र कति मिनटको हुन्छ? साथीहरूले कमेन्ट गर्दाखेरि ए ए बी बी मात्र नलेख्नु ल, क्वेसन पनि लेख्नु। 7 को कति हो, ए हो कि बी हो, त्यसरी लेख्नु है साथी हो। हजुरले क्वेसन त्यसको आन्सर लेख्दाखेरि क्वेसन नम्बर कति हो भन्ने कुरा पनि लेख्नु होला है। ल सबै साथीहरूले कमेन्ट गरौँ त, कमेन्ट गरौँ त साथी हो। ल ज्योतिषशास्त्र अनुसार सूर्यग्रहणको कुल अवधि 5 घन्टा 30, 5 घडी 30 पला हो भने यो कति घन्टा र कति मिनट? अब तपाईँले के कुरा बुझ्नुपर्छ भन्दा 1 घडी भनेको 24 मिनट हो, 1 पला भनेको 24 सेकेन्ड है। 1 घडी हेर्नुहोस्, 1 घडी भनेको 24 मिनट, 24 मिनट है। एक पला भनेको के हो त? 24 सेकेन्ड हो, 24 सेकेन्ड हो। अब यहाँ के भनेको छ भन्दा 5 घडी 30 पला। अब 5 घडी भनेको त कति हो त? 5 इन्टु 1 घडीमा कति हो मिनेट कति भन्दा 24। त्यो भनेको 24 पञ्चे 120 मिनेट। 120 मिनेट भनेको 2 घन्टा हो नि त। 60 मिनेट गर्दाखेरि कति भयो त भन्दा 2 घन्टा भयो। यो 2 घन्टा रहेछ। अब पला, एक पला भनेको 24 सेकेन्ड छ, एक पला भनेको 24 सेकेन्ड छ। यहाँ कति पला भनेको छ भन्दा 30 पला भनेको छ। 30 पला, 30 पला भनेको 24 इन्टु 30 भयो, गर्दा 720 कति भयो त भन्दा सेकेन्ड भयो है, 720 सेकेन्ड। ठिक छ, कति भन्दा 720 सेकेन्ड भयो है। 720 सेकेन्ड भनेको अब यसलाई मिनेटमा लानको लागि हामी के गर्छौँ त? मिनेटमा लानको लागि 60ले भाग गर्छौँ, मिनेटमा लानको लागि 60ले भाग गर्छौँ। यो गर्दा 12 है त, 12 मिनेट भयो। ल कति भयो त साथीहरू? 12 मिनेट भयो। यहाँ 2 घन्टा आएको छ, यहाँ 12 मिनट भनेपछि के रहेछ यसको आन्सर? 2 घन्टा 12 मिनट रहेछ है त। यो के रहेछ? 2 घन्टा 12 मिनट रहेछ, 2 घन्टा 12 मिनट रहेछ है त यसको आन्सर। ल अब अगाडि बढौँ। किराँत धर्मका धर्मगुरु को हुन्? एलम्बर, फाल्गुनन्द होइन, माङखिम, किराँतेश्वर। ल भन्नुहोस् त, किराँत धर्मका धर्मगुरु को हुन् भन्यो? कमेन्ट गर्नु साथीहरू, सबै साथीहरूले किराँत धर्मका धर्मगुरु को हुन् भनेको छ। एलम्बर हुन् कि फागुनन्द हो कि होइन, माङखिम हो कि किराँतेश्वर हो? ल लेख्नु लेख्नु लेख्नु, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। अलि सक्रिय हुनु पर्यो है साथीहरू, अलि सक्रिय हुनु पर्यो है। एटको बी भन्नुभएको छ, एटको बी भन्नुभएको छ, एटको बी भन्ने साथीहरू हुनुहुन्छ होइन। ल अनुषा मरासिनीजी, सुरक्षा श्रेष्ठजी, गीता बस्नेतजी एलम्बर भन्नुभएको छ, फागुनन्द भन्दै हुनुहुन्छ होइन। ल सबै साथीहरूले कमेन्ट गरौँ त साथीहरू। ल तपाईँले भनेकै ठिक छ होइन, फागुनन्द हो। किराँत धर्मका धर्मगुरु को हुन् भन्यो भने फागुनन्द नै हो, तपाईँले भनेको ठिक छ। तर यो एलम्बर भनेको किराँत वंशको पहिलो राजा, किराँत वंशको पहिलो राजा भनेर भनिन्छ यिनलाई, एलम्बरलाई है त। यो बुझ्नु होला। ल नेपालमा कहिलेदेखि चिया खेती सुरु गरियो? ल भन्नुहोस् त, नेपालमा कहिलेदेखि चिया खेती सुरु गरिएको भन्यो? 1901, 1920, 1930, 1940। ल कमेन्ट गर्नुहोस्, चिया खेती कहिलेदेखि हो? 9 नम्बरको आन्सर लेख्नु। 9को बी भन्ने साथीहरू हुनुहुन्छ होइन। कमल विकेजीले बी भन्नुभएको छ, सानुजीले बी भन्नुभएको छ, साहित्य प्रेमीजीले बी भन्नुभएको छ, नुरानीजीले बी भन्नुभएको छ, अनिसाजीले बी भन्नुभएको छ, सुरक्षा श्रेष्ठजीले बी भन्नुभएको छ, मेनिकाजीले बी भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गरौँ न हौ साथीहरू, सबै साथीहरूले लेखौँ त, सबै साथीहरूले। ल ओके, तपाईँहरूले बी भन्नुभएको छ, धेरैभन्दा धेरै साथीहरूले बी भन्नुभएको छ। 1920 हो कि भन्नुभएको छ? हो, पक्कै पनि हो है त। 1920देखि नै हो। कहाँदेखि भन्दा इलामदेखि है त। कहाँदेखि भन्दा इलामदेखि, 1920मा इलामदेखि हो साथी हो। भने नेपालमा होइन, नेपालमा चिया दिवस कहिलेदेखि मनाउन सुरु गरियो? ल भन्नुहोस्, नेपालमा चिया दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्दा 2000 कति? ल भन्नुहोस् त, 2000 कति? 50, 55, 54, 53 कति? 54 साल, 2054 साल वैशाखको 15, 2054 वैशाखको 15 गतेदेखि हो, नबिर्सिनु होला साथीहरूले। 2054 वैशाख 15बाट चिया दिवस मनाउन सुरु गरियो। 54 साल वैशाखको 15बाट चिया दिवस मनाउन सुरु गरेको थियो है। अब यो 1920मा जङ्गबहादुरले है त, जङ्गबहादुरले चीनबाट ल्याएका थिए है त। अर्थोडक्स नामको चिया हो है त, कुरा बुझ्नुभयो है। जङ्गबहादुरले चीनबाट ल्याएका, जङ्गबहादुरले चीनबाट ल्याएका है त, यो चिया ल्याएका, यसलाई अर्थोडक्स हो यो चियाको नाम। त्यो चियाको नाम के हो त भन्दा अर्थोडक्स हो साथीहरूले, यो पनि बुझ्नुहोला। र विक्रम सम्वत 2016मा झापामा पहिलो पटक होइन बुधकरण चिया बगानको स्थापना भएको थियो है। कहिले भन्दा 2016मा झापामा पहिलो पटक बुधकरण चिया बगान, के बुधकरण चिया बगानको स्थापना है त। पहिलो पटक बुधकरण बुधकरण चिया बगानको स्थापना, चिया बगान स्थापना भएको थियो। यो पनि साथीहरूले बुझ्नुहोला। पहिलो पटक बुधकरण चिया बगानको स्थापना भएको झापामा हो, झापामा हो साथीहरू है त, झापामा। भने 2039 सालमा राजा वीरेन्द्रले है, 2039 सालमा राजा वीरेन्द्रले झापा है त, झापा, इलाम, पाँचथर, झाइपाते, धनकुटा भनेर भन्छौँ हामीले, झाइपाते धनकुटा 2039 सालमा है त राजा वीरेन्द्रले 2039 सालमा राजा वीरेन्द्रले के अरे त भन्दा झाइपाते धनकुटा, झापा, इलाम है, झाइ, पाँचथर, पाँचथर तेबाट तेह्रथुम र धनकुटा, धनकुटा है, झाइपाते धनकुटा, यो पाँचवटा जिल्लालाई के गरे त भन्दा चिया क्षेत्र घोषणा गरे है त, चिया क्षेत्र घोषणा गरेका थिए। यो झाइपाते भनेपछि झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा, झाइपाते धन, झाइपाते धन, झाइपाते धन भन्ने यसलाई पाँचवटा चिया क्षेत्र घोषणा गरे है त। कुरा बुझ्नुभयो? चिया क्षेत्र घोषणा कुन कुन हुन् भन्छ यो तपाईँले जान्नु होला। चिया क्षेत्र घोषणा, चिया क्षेत्र घोषणा है त, चिया क्षेत्र घोषणा कसले गरेको भन्दा राजा वीरेन्द्रले गरेको। कहिले हो त भन्दा 2039 सालमा हो। यो कुरा पनि बुझ्नु होला, यो कुरा पनि परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ साथी हो, साथीहरूले हेर्नु होला यसलाई पनि। झाइपाते धनकुटा भनेर साथीहरूले सम्झिनु होला है त, झाइपाते धनकुटा भनेर साथीहरूले याद गर्नु है, ठिक छ। झाइपाते धनकुटा भनेर साथीहरूले याद गर्नु होला। अब अगाडि बढौँ ल। नेपालमा 1920 सालदेखि है, यो 1920 सालदेखि इलामदेखि नेपालमा सबभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो? ल लेख्नुहोस् त। नेपालमा सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो भनेको छ, ल लेख्नुहोस् त साथी हो। पाटन औद्योगिक क्षेत्र हो कि होइन, अनि जुम्ला औद्योगिक क्षेत्र हो कि हेटौडा हो कि बालाजु हो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। 10 नम्बरको कमेन्ट गर्नुहोस् सबै साथीहरूले। 10 नम्बरको कति लेख्नुहोस्, 10 नम्बरको कति लेख्नु साथी हो। प्रेमजला विष्टजीले डी भन्नुभएको छ, बेगबहादुर सरले डी भन्नुभएको छ, मनिषा खड्काजीले डी भन्नुभएको छ, ईश्वरी बानियाजीले डी भन्नुभएको छ, जानकी गौतमजीले डी भन्नुभएको छ, अनुषा मरासिनीजीले डी भन्नुभएको छ, अस्मीजीले डी भन्नुभएको छ, बालाजु भन्दै हुनुहुन्छ होइन, सन्तोष विशीजीले डी भन्नुभएको छ, शान्ति कुमारीजीले डी भन्नुभएको छ, निर्मला साईजीले डी भन्नुभएको छ। ल साथीहरूको आइरहेछ है, 10को घ भन्नुभएको छ, सबै साथीहरूले मिलाउनु भएको छ। ल ल ठिक छ, बधाई छ साथीहरू, बधाई छ साथीहरू, तपाईँहरूले मिलाउनु भएको छ। नेपालको सबैभन्दा पुरानो है त, नेपालको सबैभन्दा पुरानो भनेको कुन हो त भन्दा बालाजु नै हो है त। बढी कामदार भएको पनि बालाजु हो है। यसको स्थापना कहिले भयो त? यो भनेको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो र बढी कामदार भएको, बढी कामदार भएको हो। यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो भनेर भन्नुहोला। यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो, ठिक छ। भने पाटन औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्रको स्थापना कहिले भयो भन्छ। पाटन औद्योगिक भनेको 2020 सालमा हो। यो ललितपुरमा छ। यो विक्रम सम्वत यो कहाँ छ भन्दा ललितपुरमा छ, ललितपुरमा छ यो औद्योगिक क्षेत्र भन्दा भन्दा पनि अब हेटौडा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र कहाँ छ भन्दाखेरि मकवानपुरमा छ साथी हो है त, मकवानपुरमा छ। मकवानपुरमा भएको हेटौडा औद्योगिक क्षेत्र हो। यो के हो त भन्दा मकवानपुरमा भएको हेटौडा औद्योगिक क्षेत्र भनेको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र है त। यो भनेको मकवानपुरमा, मकवानपुर यो भनेको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो भन्यो भने हेटौडा औद्योगिक क्षेत्र। यो बागमती प्रदेशको कहाँ छ अहिले भन्दा मकवानपुरमा छ। र यसको स्थापना कहिले भएको थियो भन्दाखेरि 2020 सालमा हो। यसको पनि 20मा, यसको पनि 2020 सालमा स्थापना भएको हो भनेर भन्नुहोला। तपाईँहरूले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको आन्सर डी भयो है। प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Archimedes, Galileo, Thomas Alva, Charles Darwin. ल भन्नुहोस्, ल भन्नुहोस् साथी हो। 11को ए भन्नुभएको छ। सबै साथीले कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। 11को कति हो साथी हो? 11को कति हो? कमेन्ट गर्नु साथीहरू।
11को ए भन्नुभएको छ। ल ल ठिक छ। कुलदीपजीले ए भन्नुभएको छ, साहित्य प्रेमीजीले ए भन्नुभएको छ होइन, सीताराम कहरजीले ए भन्नुभएको छ, तुलसीजीले ए भन्नुभएको छ, लक्ष्मी घिमिरेजीले ए भन्नुभएको छ, सम्झना घिमिरेजीले ए भन्नुभएको छ, पवित्राजीले ए भन्नुभएको छ, नराजीले बी भन्दै हुनुहुन्छ, अनिता बगालेजीले ए भन्नुभएको छ, लोकेन्द्र साईजीले सी भन्नुभएको छ, स्नेहाजीले ए भन्नुभएको छ, सङ्गीताजीले 11को ए, सबै साथीहरूले होइन। ल ठिक छ, ल ठिक छ। प्रयोगात्मक विज्ञानका पिता है त, प्रयोगात्मक विज्ञानका पिता भनेको आर्किमिडिज नै हुन् है। तपाईँहरूले भनेको ठिक छ। यिनी प्रयोगात्मक विज्ञानका पिता के हुन् त भन्दा आर्किमिडिजै हुन्, ठिक छ। भने ग्यालिलियो के हुन् त भन्दा आधुनिक, ग्यालिलियो भनेको के हो त भन्दा ग्यालिलियो ग्यालिली भनेको आधुनिक विज्ञानका पिता हुन्। आधुनिक विज्ञानका पिता कोन भनेर सोध्छ, त्यति बेला तपाईँले ग्यालिलियो ग्यालिली भन्ने है त। तर विज्ञानका पिता कोन भनेर सोध्यो भने विज्ञानका पिता कोन त ल भन्नुहोस् त, अल्बर्ट आइन्स्टाइन है त, अल्बर्ट आइन्स्टाइन यो भइहाल्यो, ठिक छ। भने वैज्ञानिकका पिता थोमस अल्वालाई हामीले के भनिन्छ भन्दा वैज्ञानिकका पनि पिता, वैज्ञानिकका पिता थोमस अल्वा हुन् होइन, थोमस अल्वा हुन् वैज्ञानिकका पिता हुन् भने चार्ल्स डार्विन चाहिँ के हुन् त भन्दा थ्योरी अफ इभोल्युसन है, थ्योरी अफ इभोल्युसन। ल थ्योरी अफ इभोल्युसनका पिता को हुन् त भन्दा चार्ल्स डार्विन हुन्। तपाईँले यो कुरा बुझ्नुहोला, थ्योरी अफ इभोल्युसनका पिता को हुन् भन्यो भने चार्ल्स डार्विन हुन्, साथीहरूले बुझ्नुहोला, ठिक छ। थ्योरी अफ इभोल्युसन। ल 12 नम्बरमा हेर्नुहोस्, दिगो विकासको लक्ष्य 2030 मध्ये होइन नेपालको सन्दर्भमा सान्दर्भिक नभएको कुन हो भनेर भनेको। हिजो हामीले यो दिगो विकासका बारेमा मैले सबै कुरा भनिदिएको छु साथीहरू। 17वटा लक्ष्य छन् होइन, दिगो विकासका 17वटा लक्ष्यमध्ये मैले सबै कुरा भनिदिएको छु। हिजोको फिडब्याकमा हेर्नु होला साथी हो, 17वटा लक्ष्यहरू मैले सबै भनिदिएको छु, तपाईँलाई सूत्रसहित भनिदिएको छु, साथीहरूले हेर्नु होला है, ध्यान दिनु होला। अब हेर्नुहोस्, हिजोको फिडब्याकमा छ, यसको पुरै डिटेल हिजोको फिडब्याकमा छ। दिगो विकासका लक्ष्यमध्ये सन्दर्भमा सान्दर्भिक नभएको लक्ष्य कुन हो? दसौँ, एघारौँ, के अरे दसौँ, बाह्रौँ, चौधौँ, सत्रौँ मिलाउनु भएको छ होला। ल लेख्नुहोस्, यो त मिलाउनुहुन्छ होला साथीहरूले। 12को सी भन्दै हुनुहुन्छ धेरै साथीहरूले है। ल अमराजी, साहित्य प्रेमीजीले बी भन्नुभयो, शान्तिजीले सी भन्नुभयो, बेगबहादुरजीले सी भन्नुभयो, लभली राजजीले सी भन्नुभयो। ल ठिक छ, ल ठिक छ साथी हो, 14 नै हो यो भनेको चौधरी पानीमुनि भनेर भनेका थियौँ होइन, के अरे जमिन मुनि होइन, जमिन मुनि, जमिन मुनि होइन, जमिन मुनिको यो हो है। यो भनेको के हो त भन्दा 14औँमा हो। यो नेपालले नलिएको लक्ष्य भनेको यही हो है त। नेपालका लागि सान्दर्भिक नभएको भनेको 14औँ हो है त, जमिन मुनि भनेर हामीले सम्झेका थियौँ। अब सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ? गान्धीनगर भारत, थिम्पू भुटान, कोलम्बो श्रीलङ्का, काठमाडौँ नेपाल। ल भन्नुहोस्, सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ भनेको छ। 13 नम्बरको कमेन्ट गर्नुहोस्। नम्बर लेख्नु होला है, कमेन्ट गर्दा नम्बर लेख्नु होला साथीहरू। 13को सार्क विपद व्यवस्थापन केन्द्र कहाँ रहेको छ भनेको छ। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। ल अब सार्क विपद भनेको के छ भन्दा गान्धीनगर भारतमा, यो नयाँ दिल्लीमा है त। ल भारतको नयाँ दिल्लीमा है, भारतको नयाँ दिल्लीमा, ठिक छ। श्रीलङ्कामा के छ? श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र छ। यसमा सार्क सांस्कृतिक केन्द्र छ होइन। अनि काठमाडौँको नेपालमा पहिला के थियो भन्दा सार्क सूचना केन्द्र थियो साथीहरू, ठिक छ। सार्क सूचना केन्द्र, सार्क सूचना केन्द्र थियो। अहिले भक्तपुरमा फेरि के छ त भन्दा अहिले भक्तपुरमा क्षयरोग है त, कुरा बुझ्नुभयो, सार्क क्षयरोग केन्द्र छ भक्तपुरमा, नेपालको भक्तपुरमा सार्क क्षयरोग केन्द्र छ, सार्क क्षयरोग केन्द्र छ, क्षयरोग केन्द्र रहेको छ। सार्क क्षयरोग केन्द्र कहाँ छ त भन्दा भक्तपुरमा छ भने अब गान्धीनगरमा भारतमा हैन, भारतको नयाँ दिल्लीमा के छ त भन्दा सार्क विपद व्यवस्थापन केन्द्र रहेको छ। ल, नेपालमा रहेका मित्र राष्ट्रका राजदूतावासमध्ये सबभन्दा ठुलो देशको रहेको छ। ल, अब यसको त साथीहरूले मिलाइहाल्नुहुन्छ हैन। सबभन्दा ठुलो देश भनेको यहाँ भएभरिको कुन हो त भन्दाखेरि अमेरिका है त, डी नम्बर। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? ल लेख्नुहोस्, सोधिरहेछ बारम्बार प्रश्न यसबाट है। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? पृथ्वी, बुध, शुक्र, शनि। ल भन्नु त कुन हो? ढिलो जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गरौँ है साथी हो। ल भन्नु, सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? पृथ्वी, बुध, शुक्र हैन, कुन हो ल भन्नु त? बी भन्नुभएको छ, ए भन्दै हुनुहुन्छ, 14को सी भन्नुभएको छ, हामी 15मा गइसकेका छौँ साथी हो। 15को सी भन्नुभएको छ, सी भन्ने साथीहरू हुनुहुन्छ, शुक्र भन्नुभएको छ। ल ठिकै छ। सबैभन्दा लामो है, सबैभन्दा लामो दिन हुने ग्रह भनेको शुक्र हो भने छोटो ग्रह हुने दिन कुन होला ल भन्नुहोस्। यो लामो हुने भनेको शुक्र हो, छोटो दिन हुने ग्रह, छोटो दिन हुने ग्रह, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ लेख्नुहोस् त, के भन्नुहुन्छ तपाईँहरूले? छोटो ग्रह हुने दिन के अरे छोटो दिन हुने ग्रह भनेको बृहस्पति कुन हो भन्यो भने छोटो ग्रह, छोटो दिन हुने ग्रह कुन हो भन्यो भने बृहस्पति हो भने लामो दिन हुने ग्रह भनेको शुक्र हो है। छोटो भनेर तपाईँलाई सोध्यो भने बृहस्पति भन्नु होला। ल बृहस्पति भन्नु होला है। ल ओके, अब अगाडि जाउँ। नेपालमा खुल्ला विश्वविद्यालयको औपचारिक शैक्षिक कार्यक्रम सुरुवात कहिलेदेखि भएको भनेको छ हैन, औपचारिक कार्यक्रम। ल खुल्ला विश्वविद्यालयको स्थापना, अब नेपालमा खुल्ला विश्वविद्यालयको स्थापना कहिले भयो भन्छ पहिला हैन। खुल्ला विश्वविद्यालय सम्बन्धी ऐन आयो है त। खुल्ला विश्वविद्यालय सम्बन्धी ऐन आयो कहिले भन्दा 2073 साल 3 को महिना 30 गते है। नेपालमा खुल्ला विश्वविद्यालय सम्बन्धी ऐन कहिले आयो भन्यो भने 73 साल 3 को महिना 30 गते। ठिक छ, ठिक छ। अनि खुल्ला विश्वविद्यालय सञ्चालन कहिले भन्यो भने 74 साल 2 को महिना, 74 साल 2 को महिना 30 गते है त। ठिक छ। खुल्ला विश्वविद्यालय सञ्चालन कहिले भयो त भन्दा 74, सञ्चालन कहिले भयो भन्दा 2074 साल 2 को महिना 30 गतेबाट भयो भनेर साथीहरूले भन्नु होला है। ल अब अगाडि जाउँ 17 नम्बरमा, मानव विकासका चरणहरूमध्ये उत्तर बाल्य अवस्थाका चरणहरू तलका मध्ये कुन हुन् भन्यो। साथीहरूलाई थाहा छँदैछ हैन। हर्लकका अनुसार 12वटा चरण छन् साथी हो। हर्लकका अनुसार मानव विकासका कतिवटा चरण छन् साथीहरूलाई थाहा छँदैछ। हर्लकका अनुसार मानव विकासका 10वटा चरण छन् हैन। ल हर्लकका अनुसार मानव विकासका 10वटा चरण छन् है त। त्यसमध्ये उत्तर बाल्य अवस्थाको चरण कुन हो भन्यो 6 देखि 10-12 वर्षसम्म है। 6 देखि यो 10-12 वर्षसम्म, 10 देखि 12 वर्षसम्म मानव विकास चरणमध्ये उत्तर बाल्य अवस्था हो। अब त्यो 10वटा चरण के हुन् त भन्दा एउटा गर्भ अवस्था हो, एउटा गर्भ अवस्था हो, त्यो भनेको गर्भाधानदेखि जन्मसम्म, गर्भ अवस्था गर्भाधानदेखि जन्मसम्म। अर्को नवजात अवस्था हो, त्यो भनेको जन्मदेखि 2 हप्तासम्म हैन। त्यसपछि 3 नम्बरमा शैशव अवस्था हो, 2 देखि 6 वर्षसम्म है। 4 नम्बरमा प्रारम्भिक बाल्य अवस्था अथवा पूर्व बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्म हैन। ठिक छ। शैशव अवस्था भनेको दोस्रो हप्तादेखि 2 वर्षसम्म भइहाल्यो हैन। ठिक छ। गर्भ अवस्था कति? गर्भाधानदेखि जन्मसम्म। नवजात अवस्था कति? जन्मेदेखि 2 हप्तासम्म। शैशव अवस्था कति? 2 हप्तादेखि कति वर्षसम्म? 2 वर्षसम्म शैशव अवस्था। त्यसपछि पूर्व बाल्य अवस्था अथवा प्रारम्भिक बाल्य अवस्था पनि भन्छ, अर्ली चाइल्डहुड, त्यो भनेको 2देखि 6 वर्षसम्म। त्यसपछि उत्तर बाल्य अवस्था भन्छ, त्यो भनेको 6देखि 10 वा 12 वर्षसम्म। त्यसपछि यौन परिपक्वताको अवस्था अथवा पूर्व किशोरको अवस्था भन्छ, त्यो भनेको के हो त भन्दा 10देखि 12 वा 13, के अरे 10 12देखि 13-14 वर्षसम्म। त्यसपछि किशोर अवस्था भन्छ, 13-14देखि 18 वर्षसम्म, एडोलसेन्स। त्यसपछि प्रारम्भिक वयस्क अवस्था भन्छ, 18देखि 40 वर्षसम्म। त्यसपछि मध्य अवस्था भन्छ, 40देखि 60 वर्षसम्म। त्यसपछि वृद्ध अवस्था भन्छ, 60देखि मृत्युसम्म भनेर साथीहरूले यसरी याद गर्नुहोला है, यसरी याद गर्नुहोला। भनेपछि यसमा के भनेको सोधेको छ हामीलाई, के भनेर सोधेको छ? ल हेर्नुहोस्, मानव विकासका चरणमध्ये उत्तर बाल्य अवस्था कुन हो भनेपछि 6 वर्षदेखि 10 वा 12 वर्षसम्म हो भनेर साथीले भन्ने, 6देखि 10 वा 12 वर्षसम्म हो भनेर भन्नुहोला। ल ल ठिक छ, ल ल दिपेन्द्र डाङ्गीजी, ल ठिक छ। ल अब हेर्नुहोस्, पुनर्बल, सबलीकरण र सम्बलन कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ल भन्नुहोस्, पुनर्बल, सबलीकरण र सम्बलन कुनसित सम्बन्धित छ? ल भन्नुहोस् त। पुनर्बलमा आधारित भनेको शास्त्रीय सम्बन्ध हो कि ज्ञानात्मक सिकाइ सिद्धान्त हो कि क्रियात्मक अथवा कार्यपरक पनि भन्छ यसलाई, कार्यपरक होइन, अपरेन्ट लर्निङ होइन साथीहरू है, क्रियात्मक अथवा कार्यपरक पनि भन्छ। त्यसै गरी ट्रायल एन्ड एरर भन्छ, प्रयत्न र भुल। ल भन्नुहोस् त, कुनसित सम्बन्धित छ? पुनर्बल भनेको त स्किनरसित सम्बन्धित छ। यो भनेको बिएफ स्किनरले पत्ता लगाएको, प्रयोग गरेको, मुसामाथि प्रयोग गरेको है, मुसामाथि प्रयोग गरेको बिएफ स्किनरले। यसमा के हुन्छ? प्राणी के हुन्छ? एकदम सक्रिय हुने पनि हो। यसलाई प्राणी सक्रिय भन्छ, यसलाई एस टाइप भन्छ है, स्टिमुलस टाइप पनि भन्छ। अब साथीहरूले यसलाई के गर्ने त भन्दा शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका इभान बी प्याभलभ हुन् रुसका है। यिनले के माथि प्रयोग गरे? कुकुरमाथि प्रयोग। एमा के हुन्छ? प्राणी निष्क्रिय हुन्छ, प्राणी के हुन्छ? निष्क्रिय। प्रयत्न र भुल, प्रयत्न र भुल भनेको बिरालोमाथि प्रयोग, बिरालोमाथि प्रयोग गरिएको थियो। कसले हो भन्दा थर्नडाइकले हो, थर्नडाइकले हो है। यो केमा आधारित हुन्छ? यो अभ्यासमा आधारित हुन्छ है त। प्रयत्न र भुल भनेको यो अभ्यासमा आधारित हुने भनेको प्रयत्न र भुल हो। साथीहरूले यसरी बुझ्नु होला, प्रयत्न र भुल बिरालोमाथि प्रयोग थर्नडाइकले हो भनेर बुझ्नु होला है। सामान्यतः कक्षा कोठामा गरिने सिकाइको प्रभावकारी नहुनुको कारण केलाई मान्ने गरिन्छ? अनुपयुक्त सिकाइको तरिका, सिकाइमा उत्प्रेरणाको न्यूनतम होइन, सिकाइ सामग्रीको अभाव, अनि चाहिँ सिकाइको स्थानान्तरण नहुनु। ल भन्नुहोस् त साथीहरू, 19 नम्बरमा के हुन्छ? 19 नम्बरमा के हुन्छ ल भन्नुहोस्। ल अनुपयुक्त सिकाइको तरिका हो कि सिकाइमा उत्प्रेरणाको न्यूनतम हो कि? 19को डी भन्नुभएको छ, 19को बी भन्ने साथीहरू हुनुहुन्छ, सी भन्नुभएको छ। कमेन्ट गरौँ, कमेन्ट गरौँ, सबै साथीहरूले कमेन्ट गरौँ साथीहरू, सबै साथीहरू एक्टिभ भएर कमेन्ट गरौँ त साथी हो। ल यसमा यस्तो छ, अब तपाईँहरूले यसमा डाउट नहुनु होला। सिकाइ अनुपयुक्त सिकाइको तरिका भनेको छ नि, हो यो उत्प्रेरणा पनि सिकाइको तरिकामा पर्छ क्या। विद्यार्थीहरूलाई उत्प्रेरणा दिएर होइन, उत्प्रेरणा पनि हो उनलाई, तर के हो त भन्दा यो उत्प्रेरणा पनि सिकाइको तरिकामा पर्छ। त्यो कारणले अनुपयुक्त सिकाइको तरिका विद्यार्थीलाई उत्प्रेरित गरेर सिकाउने हो नि त। त्यो यसमा मिल्ने भनेको, सबैभन्दा मिल्ने भनेको के हुन्छ? अनुपयुक्त सिकाइ तरिका हो। शिक्षण सिकाइ प्रभावकारी नहुने भनेको के हो त भन्दा सिकाइको तरिका नभएर विद्यार्थीलाई कारणले गर्दा सिकाइको तरिकै नभएको कारणले गर्दा सिकाइ राम्रो हुन्न, प्रभावकारी हुन्न भन्ने हुन्छ। बालमैत्री शिक्षण सिकाइ वातावरण सिर्जना गर्नु मुख्य जिम्मेवारी कसको हो ल भन्नुहोस्। बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्ने, वातावरण सिर्जना गर्ने बालमैत्री शिक्षणको शिक्षकले हो कि विवेशले हो कि अभिभावकले हो कि विद्यार्थी स्वयंले हो ल भन्नुहोस् त।
20को ए भन्नुभएको छ, यो त साथीले मिलाइहाल्नुहुन्छ। बालमैत्री शिक्षण सिकाइ वातावरण सिर्जना गर्ने मुख्य जिम्मेवारी कसको हो भन्यो भने शिक्षकको हो। विद्यालयको शैक्षिक व्यवस्थापनका कार्यमा प्रत्यक्ष रूपमा कसको पर्दैन? विद्यालयको शैक्षिक व्यवस्थापनका कार्यमा प्रत्यक्ष रूपमा तलका मध्ये कुन पर्दैन? विद्यालयको बजेट, विद्यालय सुधार योजना, वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका। विद्यालयको शैक्षिक व्यवस्थापनका कार्यमा कुन पर्दैन? ल लेख्नुहोस्, कुन पर्दैन? शैक्षिक व्यवस्थापनका कार्यमा कुन पर्दैन लेख्नुहोस् त। एबी मात्रै नलेख्नु, क्वेसन नम्बर कति हो त्यो पनि लेख्नु ल। ल साथीहरू, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर गर्नु होला साथी हो, है त। तपाईँले एउटा निःशुल्क रूपमा यो लेभलको चाहिँ पाइरहनु भएको छ, दैनिक रूपमा तपाईँले परीक्षा दिन पाउनु भएको छ होइन, दैनिक रूपमा इक्जाम दिन पाउनु भएको छ, दैनिक रूपमा फिडब्याक पाउनु भएको छ है त। लाइभलाई सेयर गर्ने, गुरु मन्त्रको पेजलाई फलो गर्ने होइन, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्ने साथीहरू है त। लाइभलाई सेयर गर्ने काम गर्नु होला है त। सबै साथीहरूले पेजलाई पनि फलो गर्नु होला है, पेजलाई फलो गर्नु होला, सेयर गर्नु होला लाइभलाई पनि। ल ओके, ल हेर्नुहोस्, यहाँ विद्यालयको बजेट पर्दैन है त। विद्यालयको शैक्षिक व्यवस्थापनमा सुधार योजना पनि पर्छ, वार्षिक कार्ययोजना पर्छ, वार्षिक कार्यतालिका पनि पर्छ, विद्यालयको बजेट पर्दैन। तपाईँले भनेको ठिक छ। ल, एकजना शिक्षकले वर्षभर एउटै कक्षामा प्रत्यक्ष रूपमा तलको मध्ये कुन पर्दैन भनेको छ। यो अलिकति क्वेसन इन्कम्प्लिट भयो साथीहरू। एकजना शिक्षकले वर्षभरि एउटै कक्षामा प्रत्यक्ष रूपमा तलको मध्ये कुन पर्दैन भन्यो, क्वेसन इन्कम्प्लिट छ है यो। ल अब यो यस्तो छ, अब क्वेसन इन्कम्प्लिट भए पनि मैले भन्ने, एकजना शिक्षकले वर्षभरि एउटै कक्षामा पढाउने भनेको कक्षा शिक्षण हो। एकजना शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाहरू हेर्ने भनेको बहुकक्षा हो। बहुस्तर भनेको के हो त भन्दा साथीहरू, बहुस्तर बहुकक्षा बहुस्तर भनेको दुई वा धेरै चाहिँ कक्षाका विद्यार्थीहरूलाई उनीहरूको स्तर अनुसार शिक्षण गर्ने भनेको के हो त भन्दा बहुकक्षा बहुस्तर हो। भने विषय शिक्षण भनेको के हो त भन्दा एउटा शिक्षकले आफ्नो विषय विभिन्न कक्षामा गएर शिक्षण गर्ने भनेको के हो त विषय शिक्षण हो भनेर बुझ्नु होला। अलिकति क्वेसन इन्कम्प्लिट छ यहाँ। वर्षभरि एउटै कक्षामा प्रत्यक्ष रूपमा तलका मध्ये कुन पर्दैन के भने हो त्यो बुझिएन है, अलिकति इन्कम्प्लिट भयो है त। 23 नम्बरमा हेर्नुहोस् त, विद्यालय क्षेत्र विकास योजनाले सिकाइको मूल्याङ्कन भन्ने मान्यतालाई परिवर्तन गरी भन्ने मान्यतालाई जोड दिएको छ। विद्यालय क्षेत्र विकास योजना एसइएसडिपी होइन, एसएसडिपी हो यो भनेको, एसएसडिपी। ल हेर्नुहोस् त, यो विद्यालय क्षेत्र विकास योजना भनेको S school sector development plan हो। यो 73-74 देखि 79-80 सम्म चलेको है त। 73-74 देखि 79-80 सम्म, 2073-74 एसएसडिपी भनेको 73-74 देखि 79-80 सम्म चलेको हो यो एसएसडिपी है। यो भनेको मूल्याङ्कनको मान्यतालाई परिवर्तन गरी भन्ने मान्यतालाई दिएको छ भनेको छ। जस्तै सिकाइको मूल्याङ्कन भन्ने मान्यतालाई परिवर्तन गरेर के भन्यो त भन्दा निरन्तर मूल्याङ्कन हो कि उपचारात्मक हो कि सिकाइका लागि मूल्याङ्कन हो ल भन्नुहोस्, अनि समावेशी मूल्याङ्कन हो ल भन्नुहोस् त के हो? ल 23को सी भन्नुभएको छ, सिकाइका लागि मूल्याङ्कन नै हो, ठिक छ है त, सिकाइका लागि मूल्याङ्कन। 24मा हेर्नुहोस्, वर्तमान अवस्थामा स्थानीय पाठ्यक्रम निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन प्रभावकारी संयन्त्र हो? स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम कसले? विद्यालयले, ओडाले, स्थानीय तहले, प्रदेशले? ल छिटो भन्नुहोस्, यो त सजिलो छ नि त। यो भनेको स्कुल सेक्टर डेभलपमेन्ट प्लान है, school sector development plan, SSDP भनेको school sector development plan, school sector development plan है त। प्रजन तामाङजी। ल हो, यसमा वर्तमान अवस्थामा स्थानीय पाठ्यक्रम त स्थानीय तहले हो, यो साथीहरूलाई थाहा छँदैछ, एकदम इजी छ है, मिलाउनु भएको छ धेरै साथीहरूले। 25मा हेर्नुहोस्, दैनिक पाठ्ययोजनाको मुख्य अङ्गहरूको क्रमबद्धता तलका मध्ये कुन हो भन्यो। ल भन्नुहोस् त, दैनिक पाठ्ययोजनाका मुख्य अङ्गहरू कुन कुन हुन् भन्यो? तलका मध्ये दिएका मध्ये दैनिक पाठ्ययोजनाका मुख्य अङ्ग के हुन् त ल भन्नुहोस् त। उद्देश्य, पहिला त अब यो हुने कुरै भएन, पहिला त उद्देश्य हुन्छ साथी हो है, पहिला उद्देश्य हुन्छ, यो शैक्षिक सामग्री हुने कुरै भएन, शिक्षण सिकाइ हुने कुरै भएन, यिनी दुईटा त गइहाले। उद्देश्य हो, उद्देश्यपछि शैक्षिक सामग्री हो, उद्देश्य शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलाप है त, मूल्याङ्कन र गृहकार्य, यो ठिक छ। ल बी ठिक छ साथीहरू है, यो इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। यो क्रम आइरहन्छ, उद्देश्य शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन र गृहकार्य भनेको छ। प्रमुख कुन हो भन्यो भने प्रमुख भनेको यो उद्देश्य हो है, यो भनेको क्रियात्मक हो, क्रियात्मक है त, क्रियात्मक अङ्ग कुन हो भन्यो भने शिक्षण सिकाइ क्रियाकलाप हो। र ऐच्छिक है त, ऐच्छिक अङ्ग कुन हो भन्यो भने गृहकार्य हो भनेर भन्नु होला है। यसरी पनि सोध्छ। कार्यमूलक अनुसन्धानका पिता भनेर कसलाई चिनिन्छ? टेलरलाई, कर्ट भएछ, कुर्ट लेभिन हो है, कुर्ट लेभिनलाई होइन, अनि कक प्याट्रिकलाई अनि रुसोलाई। ल भन्नुहोस्, एक्सन रिसर्चका पिता भनेर कसलाई चिनिन्छ साथीहरू? ल भन्नुहोस् त। पक्कै पनि कुर्ट लेभिन है त, 1946, सन् 1946मा है त, कुर्ट लेभिनले सन् 1946मा कार्यमूलक अनुसन्धानको के गरेका थिए? सुरु गरेका थिए कुर्ट लेभिन है त, कुर्ट लेभिन साथीहरू, ठिक छ, कुर्ट लेभिन। ल अब हेर्नुहोस् 27 नम्बरमा विद्यालय सुधार योजना निर्माणको मुख्य जिम्मेवारी कसको हो भनेको छ? विद्यालयको हो कि विवेशको हो कि प्रको हो कि शिक्षकको? यहाँ हेर्नुहोस् त क्वेसन कसरी सोधेको छ, पदीय जिम्मा भनेको छ। ल हेर्नुहोस् यी यहाँ हेर्नुहोस्, जिम्मेवारी पदीय दृष्टिकोणले भनेको प्रको हो, पदीय दृष्टिकोणले भन्यो भने प्रको हो साथी हो। र संस्थागत, यो भनेको संस्थागत दृष्टिकोणले भन्यो भने के हो त? विद्यालयको हुन्छ। विवेशले के गर्ने हो त भन्दा यसको होइन, विद्यालय सुधार योजनाको स्वीकृत कसले गर्छ भन्दाखेरि, स्वीकृति कसले गर्छ त भन्दाखेरि कसले गर्छ साथीहरू? विवेशले गर्छ है त। स्थानीय पाठ्यक्रममा प्रदेश बढी जिम्मेवारी हुन्छ र स्थानीय तहभन्दा भन्नुभएको छ। स्थानीय तह नै भनिदिएँ नि त मैले त्यसको आन्सर है त। त्यसको त स्थानीय तहको त स्थानीय तह नै हो नि त, स्थानीय पाठ्यक्रम त स्थानीय तह नै हुने भयो, प्रदेश होइन नि त, स्थानीय तह हो त्यसको आन्सर। ल अब हेर्नुहोस् 28मा कुन उमेर समूहका बालबालिकालाई निम्न माध्यमिक विद्यालय 6-8 हो? यो उमेर समूह सोध्यो भने जहिले पनि +4 +4 गर्नु होला है। उमेर समूह सोध्यो भने +4 +4 गर्नु होला। 24को आन्सर भनिदिनु न भन्नुभएको छ। स्थानीय तह, स्थानीय पाठ्यक्रमको त स्थानीय तह क्या, स्थानीय पाठ्यक्रमको स्थानीय तह आन्सर। वर्तमान अवस्थामा स्थानीय पाठ्यक्रमको निर्माण गर्ने सम्भाव्य निकायमा तलका मध्ये कुन प्रभावकारी संयन्त्र हो भनेको छ नि, त्यो भएर स्थानीय तह नै भयो त तपाईँले जानिहाल्नुहुन्छ नि। ल कुन उमेरसम्मका बालबालिकालाई निम्न माध्यमिक भनिन्छ? ल भन्नुहोस्। 4 4 जोड्ने, 4 4 जोड्ने क्या, उमेरमा 4 4 जोड्ने कति भयो? 6मा 4 10, 8मा 4 12। यो त सजिलो छ, 10 र 12। यी ल हेर्नुहोस् त, उमेर समूह आयो भने के अरे यसरी जोड्नु होला है। उमेर समूह माग्यो भने 4 4 जोड्नु होला, 4 4 जोड्नु होला है साथीहरू। 1 3 भन्यो भने के हुन्छ? 1 3 को उमेर समूह कति हो भन्यो, ल 1 3 को एमा 4 जोड्नु होला, एमा 4 जोड्नु होला, कति हो? 7 हो, 5 हो, 5 वर्षदेखि 7 वर्ष रहेछ है त। यसरी जान्ने, 4 जोडिदिने, उमेर समूह आइहाल्छ। अब 29मा हेर्नुहोस्, उत्तर बाल्यावस्थाका केटाकेटीमा नैतिक मनोवृत्ति र व्यवहारलाई निम्नमध्ये कुन कुराले प्रभाव पार्दैन? विवेकले, दीप र लाजले, सामाजिक अन्तर्क्रियाले, यौन भिन्नताले। ल भन्नुहोस्। ल ओके छ, 29को डी भन्नुभएको छ साथीहरूले। मनोविज्ञानमा वृद्धि भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? मनोविज्ञानमा वृद्धि, वृद्धिले व्यक्तिमा देखा पर्ने गुणात्मक, गुणात्मक भनेको त विकास हो है, गुणात्मक भनेको त विकास हो, यो भनेको विकास हो, यो विकास हो। परिमाणात्मक हो, यही हो परिमाणात्मक परिवर्तन। गुणात्मक र परिमाणात्मक भनेको विकासलाई लिन सकिन्छ, मानव विकास क्रम यो हुने कुरै भएन है। यसमा के भयो त भन्दा यसको आन्सर बी भयो, आन्सर बी, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन हो। व्यक्तिले कुनै कार्यमा एउटै उत्तेजनाले फरक प्रतिक्रिया व्यक्त गर्छ भने कस्तो स्थानान्तरण हो त? है त, एउटाले अर्को फरक गर्ने है त, एउटा उत्तेजनाले फरक गर्ने सकारात्मक, नकारात्मक, लम्बीय, क्षितिजीय। ल लेख्नुहोस्। ए ल, 24को कम भने रहेछ है। कम भनेपछि स्थानीय तहको भएन है। 24को कम भने रहेछ होइन। 24को कम प्रभावकारी भने रहेछ साथीहरू। कम प्रभावकारी भएपछि त के भएन ल भन्नुहोस् त? स्थानीय तह भएन नि त, बढी प्रभावकारी हो, बढी प्रभावकारी संयन्त्र हो। त्यहाँ कम भने रहेछ होइन साथी हो, कम भने छ। ल कम भन्यो भने त परदेशै भइहाल्यो नि। ल अब अगाडि जाउँ है साथीहरू। ल अब हेर्नु साथीहरूले, एमा नकारात्मक स्थानान्तरण है त। व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई डट डट भनिन्छ। कार्यपरक, आवश्यकतामा आधारित, चेतनायुक्त, क्षितिजीय। ल भन्नु, व्यवहारवादी बीएफ स्किनरको। 24 नम्बरको स्थानीय त होइन है, कम भने रहेछ, कम प्रभावकारी भनेको छ। कम प्रभावकारी भनेपछि स्थानीय होइन है त। मैले बढी प्रभावकारी भनेर आन्सर भनिदिएँ, कम प्रभावकारी रहेछ। ल ल ओके, व्यवहारवादी मनोवैज्ञानिक हेर्नुहोस् त, व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई के भनिन्छ भनेको छ? कार्यपरक है त। बीएफ स्किनरको के हो त? कार्यपरक हो। ल सिकाइको स्वभावलाई नजनाउने तलका मध्ये कुन हो? सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन्छ, परिपक्वता कारण व्यक्तिमा परिवर्तन आउँछ, अधिकांश सिकाइहरूपछि प्रेरणाको ठुलो भूमिका रहन्छ भनेको छ। ल भन्नुहोस्, कमेन्ट गर्नु साथीहरू, 33को सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल अब यहाँ सिकाइको कुरा छ, सबैमा सिकाइ भनेको छ, सिकाइले भनेको छ, सिकाइ भनेको छ होइन। यसले परिपक्वताका कारण भनेको छ। नमिल्ने कुन हो त तलका मध्ये कुन हो? नजनाउने भनेको के हो त भन्दा परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ है। यसले सिकाइ सम्बन्धी कुरा जनाएन, सिकाइको स्वभावलाई यसले जनाएन। 34मा हेर्नुहोस्, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तल दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यतामा रहेर निर्माण गरिन्छ? स्थानीय परिवेशमा आधारित, विद्यालय शिक्षणमा आधारित हुन्छ अरे। यो पढाउने शिक्षकले निर्माण गर्नुपर्छ, यो पनि होइन, सेकेन्ड पनि होइन। निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ, यो पनि होइन। यो निश्चित मानकमा आधारित हुन्छ, यो ठिक छ है त। ल यो निश्चित मानकमा आधारित हुन्छ भन्ने हो। 34को डी लेख्नु होला, 34को डी लेख्नु होला है साथी हो। 34को के हो त भन्दा निश्चित मानकमा आधारित हुन्छ। यो के हो त? यो स्तरीकृत परीक्षणको विशेषता हो है। तलका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वको सही क्रमको प्रतिनिधित्व गर्छ? पाठ्यक्रमका तत्त्व, ल भन्नु, पाठ्यक्रमका तत्त्वहरूले कुनले चाहिँ सही चाहिँ रिप्रेजेन्ट गर्छ ल भन्नु त। लेख्नु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन, विषयवस्तु, उद्देश्य, विषयवस्तु, मूल्याङ्कन र क्रियाकलाप, उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। ल लेख्नु। 33को सी हो है, 33को सी।
डी भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले डी भन्नुभएको छ। ल ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। उबी क्रिमु नै हो। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन उबी क्रिमु नै हो। तपाईँहरूले भनेको ठिक छ है, उबी क्रिमु नै हो। 36मा हेर्नुहोस् त, नेपालमा कहिलेदेखि विद्यालय शिक्षामा कम्प्युटर प्रविधि सम्बन्धी पठन पाठन हुँदै आयो भनेको छ। ल भन्नुहोस्, 28, 49, 55, 62। ल भन्नुहोस्। ल ओके, 49 भन्नुभएको छ, ठिक छ। बिआइटीको फुल फर्म के हो भनेको छ? Binary digit, basic input technology, binary input digit र बेसिक डिजिट भनेको छ। ल बिआइटीको फुल फर्म है त, यो भनेको बाइनरी डिजिट है, 37को ए। कम्प्युटरको मेमोरी क्षमतामा तलका मध्ये कुन भनाइ ठिक होइन भन्यो? 1 bit 0.1, 4 bit 1 nibble, 4 bit 1 byte, 8 bit 1 byte। ल भन्नुहोस् कुन ठिक होइन? कुन ठिक होइन भन्दा सी नम्बर ठिक होइन है। 4 बिट 1 बाइट होइन, 8 बिट बराबर 1 बाइट हुन्छ है त। साइबर माध्यमको दुरुपयोग गरेर हुने गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ भनेको छ? अवैधानिक कार्य, कम्प्युटर कसुर, सूचना प्रविधि कसुर अनि साइबर अपराध। ल लेख्नुहोस् त, मिलाउनुहुन्छ साथीहरूले। ल कुन हो भन्नुहोस्? साइबर माध्यमको दुरुपयोग गरेर हुने गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ भन्नुहोस् त साथी हो। हो, 39को डी साइबर अपराध भनिन्छ, ठिक छ। 40मा जानुहोस्। मल्टिमिडियाका कम्पोनेन्ट्सहरू कुन हुन्? Text, audio, copy, download, internet, audio, video, text, animation, image, video, YouTube projection, hardware, MS Office, none of the above भनेको छ। मल्टिमिडियाका कम्पोनेन्ट्सहरू तत्त्वहरू के के हुन् भनेको छ। ल भन्नुहोस्। ल यसको बी है, अडियो, भिडियो, टेक्स्ट, एनिमेसन र इमेज है। नेपालको संविधान बमोजिम कुन चाहिँ ठिक छ भनेको छ? मौलिक हक 32वटा छन् भनेको होइन, मौलिक हक 32वटा है त, 31वटा छन् मौलिक हकहरू। शिक्षा सम्बन्धी हक 5वटा त ठिकै छ, यो बिग्रिहाल्यो। मौलिक हक 31वटा छन्, शिक्षा सम्बन्धी हक 5वटा छन्, यही ठिक छ, बी नम्बरको ठिक छ है, बी नम्बरको ठिक छ। र अब नेपालको संविधानमा 35 भाग है त, 35 भाग छन्, 308वटा धारा छन् है, 31वटा मौलिक हक छन्, 9वटा अनुसूची छन्, 9वटा अनुसूची छन्, यो जान्नु होला है। अनि धारा 31मा फेरि शिक्षा सम्बन्धी हक रहेको छ, त्यो कुरा पनि बुझ्नु होला। धारा 31मा शिक्षा सम्बन्धी हक रहेको छ। अब अगाडि जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को ज अनुसार सिकाइ उपलब्धिको सम्बन्धमा स्थानीय तहको काम दिएका मध्ये कुन चाहिँ हो भनेको छ। ल भन्नुहोस्, सिकाइ उपलब्धिको के गर्ने त? 42को ल भन्नुहोस् त आन्सर के हो साथीहरू? सिकाइ उपलब्धिको त परीक्षण गर्ने हो, सिकाइ उपलब्धिको परीक्षण गर्ने है त। 42को बी, सिकाइ उपलब्धिको के गर्ने हो? परीक्षण गर्ने हो है त, परीक्षण र व्यवस्थापन गर्ने है त। 42को सी। 43मा जानुहोस्। शिक्षा नियमावली अनुसार कक्षामा तोकिएभन्दा बढी विद्यार्थी भए अर्को वर्ग खोल्न कसको अनुमति लिनुपर्छ भनेको छ? व्यवस्थापन समिति, शिक्षा समन्वय एकाइ, स्थानीय तहको शिक्षा शाखा होइन, शिक्षक अभिभावक सङ्घ भनेको छ। यसको बी, शिक्षा तथा समन्वय एकाइ। शिक्षा नियमावली अनुसार लगातार कति दिनभन्दा बढी समय विद्यालय अनुपस्थित रहेका शिक्षकलाई पदबाट हटाउन सकिन्छ भनेको छ। 35 दिन, 15 दिन, 21 दिन, 30 दिन, कति दिन हो? ल लेख्नुहोस्। ल 44को लेख्नुहोस् त आन्सर, 44को आन्सर लेख्नु त साथी हो, 44को आन्सर लेख्नु।
ल बिना सूचना 15 दिन है त, यसको बी 44 को बी है साथीहरू, बिना सूचना 15 दिन अनुपस्थिति भए पर, बिना सूचना 15 दिन अनुपस्थिति भए पर हटाइन्छ। सूचना बिना नै 15 दिनभन्दा बढी है त। शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त हुन तलका मध्ये कुन योग्यता आवश्यक छैन? कानुन शिक्षा प्रशासनमा 15 वर्ष काम गरेको चाहिन्छ, यो आवश्यकै हो, यो आवश्यकै हो। स्नातकोत्तर पनि यो मान्यता प्राप्तबाट आवश्यकै हो। 40 वर्ष पुरा गरेको यो चाहिन्न, सेवानिवृत्ति भएको हुनुपर्छ भन्ने छैन। अर्को के हुनुपर्छ? नेपाली नागरिक हुनुपर्छ है। अर्को के हुनुपर्छ? एउटा नेपाली नागरिक हुनु पर्यो र 2 वर्षदेखि राजनीतिक दल चाहिँ कुनै पनि सदस्य नलिएको हुनु पर्यो है। कुनै पनि सदस्य नलिएको हुनुपर्छ है साथीहरू, कुनै पनि सदस्यता नलिएको हुनुपर्छ, कुनै पनि सदस्यता नलिएको हुनुपर्छ है, कुनै पनि पार्टीको सदस्य नलिएको हुनुपर्छ। दिएका शब्दहरूमध्ये कुनै रूपमा एकअर्कासँग सम्बन्धित छन्, तीमध्ये असम्बन्धित कुन हो भनेको छ। हाँसो, आनन्द, उदास होइन र सुनौलो, कुन हो असम्बन्धित? ल लेख्नुहोस्। ल हाँसो, आनन्द, उदास भनेका यिनी सम्बन्धित छन् है। असम्बन्धित भनेको कुन छ यहाँ? सुनौलो भनेको त असम्बन्धित छ। ल 6 13 28 59 के हुन्छ होला? 6 13 28 59, 6 13 28 59 what? 6 दुनु 12 प्लस 1, 12 प्लस 1 13, 13 दुनु 26, 26 प्लस 2 28, 28 दुनु 28 दुई जा 56, 56 प्लस 3 को पालो 3 59। अब 59 इन्टु 2 कति हुन्छ होला ल भन्नुहोस् त? 59 इन्टु 2 कति हुन्छ साथी हो ल भन्नुहोस्। 59 दुनु 118 प्लस 3 पछि 4 आउँछ 122। कतिमा छ 122? बीमा छ। यसको आन्सर 122 है। ल ठिक छ। सही विकल्प छान्नुहोस् भनेको छ। Choose the alternative, best alternative भनेको छ साथी हो। 14 र 9 छ यहाँ। 14 अपन 2 7 प्लस 2 गर्ने, अपन 2 प्लस 2, 7 प्लस 2 9, यो मिल्यो। 56 2 13, 13 प्लस 2 गर्ने कति हुन्छ? 15 हुन्छ। C answer. Upon 2 plus 2 गर्ने है, अपन 2 प्लस 2 गर्ने। अरूसँग नमिल्ने शब्द पत्ता लगाउनु। चेयर भनेको कुर्सी बस्न युज हुन्छ, बेन्च पनि बस्न युज हुन्छ, कौच भनेको पनि सोफा पनि बस्न युज हुन्छ, ल्याडर भर्याङ चढ्न युज हुन्छ। यही छ गलत। नमिल्ने भनेको सी आन्सर, नमिल्ने कुन हो? सी आन्सर। नमिल्ने कुन हो त? सी आन्सर हो। उपयुक्त विकल्प छानेर प्रश्नवाचक चिन्हलाई विस्थापन गर्नुहोस् भनेको छ। प क्याट हुफ के हुन्छ? यो क्याटको खुट्टालाई पाउ भन्छ है, क्याटको खुट्टा हो यो है त। बिरालाको खुट्टालाई पिएडब्लुए भन्छ, पिएडब्लु भन्छ भने हुफ भनेको के हो त भन्दा घोडाको खुट्टा हो, घोडाको खुट्टा हो, त्यसलाई हर्स है त, घोडाको खुट्टा हो, त्यसलाई हर्स भनिन्छ। ल साथीहरू कतिवटा मिल्यो लेख्नुहोस् त साथीहरू, कतिवटा मिल्यो? ल सबै साथीहरूले लेख्नुहोस् त कतिवटा मिलाउनु भयो। ल कमेन्ट गर्नु साथी हो, कतिवटा मिलाउनु भयो साथीहरूले कमेन्ट गर्नु होला। कति मिलाउनु भयो साथी हो कमेन्ट गर्नुहोस् त। 35वटा मिलाउनु भयो होइन, 30 मात्रै मिले, ठिक छ। 35वटा मिल्यो, 34वटा मिल्यो, 36वटा मिल्यो, 31वटा मिल्यो, 18वटा मिल्यो, ठिक छ। ल ल साथीहरू 32वटा मिल्यो है।
31वटा मिल्यो, 30वटा मिल्यो, 30 मात्रै मिल्यो। 35वटा, अघि 25 मात्र मिलेको थियो भन्नुभएको छ। 10 थियो, 39वटा मिल्यो सर। ल राम्रो। 37वटा मिल्यो, 28वटा मिल्यो। ल ओके साथीहरू, 25वटा मिल्यो। ल सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद साथीहरू। दैनिक रूपमा तपाईँहरू 5 बजे जोडिनु होला, गुरु मन्त्रको प्लेटफर्मबाट जोडिनु होला साथीहरू है। सबै साथीहरूले गुरु मन्त्रको पेजलाई फलो गर्ने, त्यहाँबाट जोडिने, परीक्षा पनि दिने है त। ठिक छ, परीक्षा पनि दिनु होला साथीहरू। साँझमा परीक्षा हुन्छ, पेजलाई फलो गरिसकेपछि पेजमा आउँछ है त। त्यसै गरी तपाईँहरूलाई सहजीकरण गर्ने ईश्वरी प्रसाद पाण्डे सरको पनि पेजलाई फलो गर्नुहोला साथी हो। एउटा गुरु मन्त्रले तपाईँहरूलाई यस्तो निःशुल्क रूपमा दैनिक रूपमा एउटा प्लेटफर्म प्रदान गरेको छ। त्यसका लागि साथीहरूले सकिन्छ जति सकिन्छ होइन, जति सकिन्छ उपस्थिति जनाउने, त्यसबाट फाइदा लिने, अनि अब आउने होइन शिक्षक सेवाको जुन परीक्षा हुन्छ त्यसमा साथीहरू सफल हुने है त भन्दै मैले सम्पूर्ण साथीहरूलाई सक्रिय सहभागिता जनाएर अहिलेसम्म बस्नुभयो, सेयर गर्नुभयो, आन्सर सेयर गर्नुभयो, साथीहरूले आन्सर लेख्नुभयो, मिलाउनु भयो, साथीहरूले बिगार्नु पनि भयो, अलिअलि जान्न पनि जान्नुभयो साथीहरूले होइन। यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि हामी ठिक 5 बजे फिडब्याक सेसनमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँहरूको प्रशिक्षक म ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू है त। Thank you.